राज बस्नेत सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विवेक महासङ्घ अलि समयको पाबन्दी बिजी हुनुभएको हुनाले उहाँको
प्रशिक्षण।
साबिकको कर्णाली अञ्चलका 5वटा जिल्लामा चाहिँ प्रति विद्यार्थी 15 रुपियाँको दरले प्रति विद्यार्थी।
यस्ता कुरालाई पनि हाम्रो मुख्यमन्त्रीज्यूहरूले ध्यान दिनु होला भन्ने म अनुरोध गर्दछु।
धन्यवाद।
पराधीन कोटा फिल्पेउ छैन, मावि सञ्चालन गरेका छौँ हामीले। समस्या पराधीन कोटा भनेको 5जना दरबन्दी हुनुपर्थ्यो, 3जना मात्रै छन्।
हाम्रो समस्या के छ भन्दाखेरि यहाँ मुख्यमन्त्रीज्यू सामु म के समस्या राख्न चाहन्छु भने यो मेरो विद्यालयको मात्र समस्या होइन, प्रत्येक विद्यालयमा यस्तो समस्या छ।
मलाई अनुभूति भएको कुरा हाम्रो शैक्षिक क्षेत्र टाउकोले टेकाएको छैन, खुट्टाले टेकाउनु छ। हामी जग कमजोर बनाउने र छत रङ्ग्याउने, जग कमजोर बनाउने, छत आकर्षक बनाउने हाम्रो तरिका, हाम्रो नीतिविधि, हाम्रा ऐन कानुनहरू जो छन् यसलाई उल्ट्याउनु छ र हामीले जग बलियो बनाउनु पर्नेछ। र जग सँगसँगै हामीले चाहिँ छत पनि, छानो पनि सुन्दर बनाउनु छ। र हामीले हाम्रो देशलाई आवश्यक पर्ने जनशक्ति र कर्णालीको सन्दर्भमा कुरा गर्दा हाम्रो कर्णाली प्रदेशलाई कुन क्षेत्रमा कति दक्ष जनशक्ति आवश्यक छ भन्ने कुराको पनि हेक्का राख्नुपर्नेछ। कृषिमा कति हो, भेटनरीमा कति हो, उद्योग व्यवसायमा कति हो, हाम्रा आवश्यकताका आधारमा हाम्रो चाहिँ जनशक्तिलाई पठन पाठन गर्ने कुरा योजनाबद्ध ढङ्गले लागु हुन्छ। र यो सबै कुराको लागि हामीले हाम्रो सोच बदल्नु छ। पहिलो कुरा हामीले हाम्रो सोच बदल्नु छ, हाम्रो काम गर्ने तरिका बदल्नु छ र हामी अगाडि बढ्नु छ। र हामी पछाडि पारिएको कर्णालीमा छौँ। पछाडि परेको त के भन्ने र पछाडि पारिएको कर्णालीमा हामी छौँ। यो पछाडि पारिएको कर्णालीलाई अगाडि कसरी ल्याउने, यो समग्र क्षेत्रमा कसरी अगाडि ल्याउने? मलाई लाग्छ म कर्णाली प्रदेशको सरकारको अथवा कामदारहरूको मुख्य मान्छे हुनुको नाताले सरकारी क्षेत्रबाट मलाई लाग्छ म एउटा चुनौतीको रासमा बसेको छु। विद्यालयहरू निर्माण गर्दा अथवा त्यहाँको रेखदेख गर्दा हाम्रो घर धेरै चिटिक्क परेको हुन्छ, हामी आफैले लगानी गरेर गरेका हुन्छौँ, तर हाम्रा विद्यालयहरू बर्खे कटेरा जस्ता हुन्छन्। बजेट गएकै ठाउँमा पनि त्यो देखिरहेको छु मैले भोगेर भन्दैछु यो कुरा। जबकि घरमा पनि चाहिँ अब हामी 6-7 बजीसम्म त साँझ कामै गर्ने मान्छे त हौँ तपाईँ हामी सबै, होइन? बिहान 6 बजीदेखि 5-4 बजीदेखि उठेर चाहिँ पानीका गाग्रा बोक्ने मान्छे त हौँ हामी, घाँस दाउरा जाने मान्छे त हौँ हामी, बाहिरै हुन्छौँ त दिनभरि। 6-8 घन्टा हामी चाहिँ घरमा सुत्छौँ, त्यो घर चाहिँ सफा हुन्छ, सुन्दर हुन्छ, चट्टो हुन्छ, होइन? तर 10देखि 5 बजे 7 बजीसम्म हाम्रो नानी बाबुहरू त्यहाँ पढ्छन्, त्यही विद्यालयहरूमा हाम्रो ध्यान पुगिरहेको।